सबभन्दा बढी जनताको विश्वास र भरोसा अब रासोपासँग मात्रै बाँकी छ। रविले कसैका लागि होइन, नेपाली जनताका लागि जेलको यात्रा गर्न बाध्य भएको छ। रविलाई पूर्वपक्षका लागि थुनामा राखेको, त्यस पछाडि सर्वोच्च अदालतले त्यसलाई सदर गरे होइन। जस जसले व्यथिति गरेका छन् ती मान्छेहरूलाई कारागारसम्म पुर्याउने जिम्मेवारी इतिहासले रासोपालाई दिएको छ। 25वटा फाइलको विषयलाई लिएर रवि जेल पर्यो नि। तपाईँहरूले सोच्नुभयो होला रविलाई सहकारीको पैसा उसले खाएकै कारणले गर्दाखेरि रविलाई चाहिँ जेल हालिएको हो भनेर तपाईँहरूले सोच्नु भएको छ भने यो मिथ्या, यो भाव छोडिदिनु होला।
धमाधम रासोपाका नेताले पार्टी छोडिरहेछन्।
सुमानाजी र त्यस पछाडि सन्तोषजीको कुरा होला होइन, उहाँहरू नेताहरू होइन। रासोपालाई एउटा चाहिँ प्रयोगको रूपमा मात्रै प्रयोग गर्नुभएछ। नयाँ भनिएका केही र अनि त्यस पछाडि पुराना भनिएकाहरू पनि ठ्याक्कै एक ठाउँमा उभिएर रासोपाका विरुद्धमा लागिरहेछ। भन्न त गगनले मसँग माग फारम छ या अरबको माग फारम छ मसँग भनेर भनेको थियो, त्यो सबै कान्तिपुरका कटिङहरू थिए। हामीले देखेका छौँ कार्यकारीको छाया कति परेको छ भन्ने कुरा आजका दिनसम्म पनि छ। जेनजी आन्दोलन हुनुको पछाडिको एउटा कारण भनेको अदालत स्वतन्त्र नहुनु पनि हो। रवि लामिछानेलाई ल्याउन उसलाई हतार भयो। आफ्नो नियन्त्रणभन्दा बाहिर रहेको मान्छे जसलाई लिएर आएर बयान लिनु पर्थ्यो आजका मितिसम्म बयान लिने हिम्मत गरेका छैन। के लीला वल्लभलाई मुद्दा नचलाउने निर्णय सरकारी वकिलले गरेको निर्णय ठिक हो? सर्वोच्चमा रविको फाइल के थियो र जल्नु?
त रासोपाका कार्यकर्ताहरूले
रविको मूल फाइल त बाहिरै थियो, त्यहाँ त रविको फाइल जलाउन पो आगो लगाइदिएको छ अदालत भने। रवि थुनिँदै गर्दा जनताको विश्वास थुनिया छ। रवि थुनिँदै गर्दा नेपालको न्याय थुनिएको, अदालत स्वतन्त्र हुन सकेन। बाबुरामजीहरू पनि पार्टी हाँकेर आउनु भएको हो। जनार्दनजी पनि लामो समय जनयुद्ध लडेर त्यस पछाडि माओवादीमा लागेर उहाँहरूले लामो समय 62-63देखि आजका दिनसम्म उहाँहरूले काम गरेकै हो। त्यहाँ मात्रै बोतलमा एउटा बोतलमा अर्को रक्सी हालिएको मात्रै हो र त्यो ककटेल बनाएको अवस्था छ उहाँहरूको त्यो रक्सीको बोतलमा चाहिँ। अहिले जब आफैसँगको साथी गोली लागेर ढल्या छ र एम्बुलेन्स गुडेर आउँदै गर्दाखेरि त्यो एम्बुलेन्स रोकेर आफ्नो साथीलाई उपचारमा लान्छु भन्ने जुन आकाङ्क्षाले रोकिरहेको थियो एम्बुलेन्स, त्यो एम्बुलेन्सभित्रबाट पनि गोली दाग्ने काम भएर नागरिकको हत्या गरियो। आज हेर्नुहोस्, छानबिन समिति गठन भएको छ, त्यो एम्बुलेन्सको नम्बर थाहा छ, त्यो एम्बुलेन्सभित्र को थियो, कसलाई प्रोटेक्सन गर्नका लागि त्यो गोली चलाइएको थियो नागरिकमाथि। एम्बुलेन्सबाट गोली चलाउने भनेको त युद्धमा पनि हुँदैन क्या। त्यो जेनजीहरूले गरे हो र यो परिस्थितिको निर्माण उहाँहरूको 36 वर्षको शासनले गरे हो नि त। रविलाई हालिएको विषय के हो भने जुन 25वटा फाइलमा रविले जजसका अनुहारहरू देखिरहेको थियो र ती अनुहारहरूलाई कारवाही गर्नका लागि ऊ जसरी अगाडि बढिरहेको थियो, मलाई त शङ्का के छ भने तत्कालीन प्रधानमन्त्री जो हुनुहुन्थ्यो पुष्पकमल दाहाल, कतै यो कुराको सूचना चुहाउनमा चाहिँ उहाँको भूमिका थियो कि? जब आर्जु आज पक्राउ पर्न सक्छिन् भन्ने कुरा आम तपाईँहरू जस्तो सञ्चार माध्यमका साथीहरूमा पनि गइसकेका थियो। सरकार परिवर्तन भयो, सरकारमा केही व्यक्तिहरू परिवर्तन भए, तर सरकारमा केही व्यक्ति परिवर्तन हुनु मात्रै सत्ता होइन रहेछ। सत्तामा हुने विषयहरू अरू पनि रहेछन्, जस्तो तपाईँको ब्युरोक्रेसी भयो, सेना भयो, प्रहरी भयो, अदालत भयो, यो सत्ताको मेन कम्पोनेन्टहरू हुन् र त्यहाँ अहिले पुरानै पार्टीको दबदबा रहेछ। इभन प्रहरीमा शुद्ध पनि अहिले त्यो खालको चाहिँ अवस्था देखिन्छ। प्रहरीले त्योभन्दा बाहिर गएर अहिले उसले आफ्नो काम कारबाहीहरूलाई अगाडि बढाउन स्वतन्त्र रूपमा एउटा प्रहरी सङ्गठन, यो स्वतन्त्र सङ्गठन हो जो ल एन्ड अर्डर मेन्टेन गर्नका लागि गठन भएको संस्था हो। हामीले ल एन्ड अर्डर मेन्टेन गर्न लाग्नुपर्छ, कसैको मलाइजामा लाग्नुहुन्न, कसैको भातृ सङ्गठनको रूपमा काम गर्नुहुन्न भन्ने अवधारणाका साथ आएको प्रहरी सङ्गठन आज करिब करिब हामी नजिकबाट के देखिरहेछौँ भने त्यो भातृ सङ्गठनको रूपमा काम देखिरहेछौँ हामी।
जस्तो कसरी
मैले यो किन भनिरहेको छु भने जेनजी आन्दोलनपछि जो जो मान्छेहरूले यहाँ नागरिकहरूलाई हत्या गर्ने काममा उद्धत भए, ती नागरिकहरूलाई हत्या गर्ने काममा उद्धत भएका मान्छेहरूलाई पक्राउ गर्ने, त्यस पछाडि ती मान्छेहरूलाई कानुनको कठघरामा ल्याउने एक त सरकारको जिम्मेवारी पनि हुन्थ्यो, अर्को प्रहरी प्रशासनले सरकारको त्यो आदेशहरूलाई पनि मान्नु पर्थ्यो र अगाडि बढ्नु पर्थ्यो। तर त्यहाँ हामीले सुरु सुरुका दिनहरूमा निवर्तमान भनौँ आइजी साहबको जुन खालको चाहिँ हामीले गतिविधि देख्यौँ, कुँवर साहबको, त्यसलाई हेर्दाखेरि त तपाईँको लगभग लगभग उहाँहरू चाहिँ अहिले पनि स्वतन्त्र भएर काम गर्न सक्ने अवस्थामा हुनु त रहेनछ। अब नयाँ आइजी साहब आउनु भएको छ, उहाँले कसरी गर्नुहुन्छ त्यो हेर्न नै बाँकी छ होइन। अब राजनीतिक गतिविधिका विषयलाई हेर्ने हो भने तपाईँले अघि जुन कुरा भन्नुभयो, हामीले पनि अपेक्षा के गरेका थियौँ भने 36 वर्षसम्म नेपाली नागरिकले आँखा चिम्लिएर पटक पटक दलहरू फेल हुँदै गर्दा पनि होइन तिमीसँग अझै पनि हाम्रो आश छ, तिमी जाऊ, अझै पनि तिमीले केही गर्न सक्छौ भने गर भनेर पठाए। नागरिकको विश्वासमाथि खेलवाड गर्ने काम उहाँहरूले गर्नुभयो र त्यो नागरिकमाथि विश्वास गरेको परिणामस्वरूप जेनजी आन्दोलन भयो होइन। त्यो जेनजी आन्दोलनले एउटा खालको पाठ सिक्नु पर्थ्यो, त्यो पाठ नसिकेर अझ उल्टो चाहिँ राजनीतिक पार्टीहरू आफूलाई जसले मूलधारको भन्थे, अब त म उहाँहरूलाई मूलधारको पनि भन्दिनँ, अब मूलधारको पार्टी हो भने कुनै हो भने त्यो चाहिँ रासोपा नै हो होइन।
भनेको आजको दिनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी मूलधारको पार्टी होइन।
उहाँहरू मूलधारको पार्टी होइन, अबको मूलधारको पार्टी भनेको रासोपा नै हो।
किन? अनि उहाँहरू होइन, रासोपा कसरी हो फेरि?
किनभने म भन्दैछु त्यो कुरा म तपाईँलाई क्लियर गर्दैछु किन रासोपा हो भनेको। रासोपाको सबभन्दा बढी जनताको विश्वास र भरोसा अब रासोपासँग मात्रै बाँकी छ। भलै अरू नयाँ दलहरू आउनु भएको छ, नयाँ दलहरू आए पनि जनताले विश्वास गरिहाल्ने र नयाँ दलमा सङ्गठनमा लागिहाल्ने हामीले त्यो अवस्थाहरू देखिरहेको छैनौँ। किन नयाँ दलहरू गठन भएको लामो समय भइसक्यो होइन। यो समयमा काहीँ न काहीँ त उहाँहरूले साङ्गठनिक स्वरूपहरू तयार गर्नुपर्थ्यो, त्यो अवस्था हामीले नदेखेको कारणले गर्दाखेरि र अनि एकातिर र अर्कोतिर जनताका बिचबाट हिजो आफूलाई मूलधारका पार्टी भन्ने मान्छेहरू कटेको अवस्थामा अहिले जनताको बिचमा स्थापित भएको पार्टी कुनै छ भने त्यो रासोपा हो। त्यसले गर्दाखेरि रासोपा
त चुनाव हुन पर्यो, चुनावले तय गर्छ होला नि यो कुराहरू, अहिले भन्न अलि हतार भएन।
होइन। चुनावले तय गर्ने कुरा त त्यो भन्छन् नि, तपाईँको चाहिँ बिहानीले दिउँसोको कस्तो हुन्छ दिउँसो भन्ने कुरा इङ्गित गर्छ भन्छन् नि। तपाईँ अहिले ग्रामीण समाजहरू त्यस पछाडि हाम्रा सहरिया समाजहरूमा हामी गएर हेर्दै गर्दाखेरि सबै नागरिकहरूको आशा र भरोसा चाहिँ अहिले त्यो रासोपाप्रति नै बढी देखिन्छ। त्यस आधारमा भने हो मैले चुनावले एउटा त्यसको त्यो
तर तपाईँले यसो भन्नुहुन्छ जनताको चाहिँ के भन्छ आकर्षण रासोपामा बढ्यो भन्नुहुन्छ, धमाधम रासोपाका नेताले पार्टी छोडिरहेछन्, यो जनताको आकर्षण बढ्ने नेताको आकर्षण नबढ्ने कस्तो पार्टी हो त?
होइन, त्यस्तो होइन। अब केही मान्छेहरूले छोडेर जाँदै गर्दा तपाईँहरू जतिको यो पपुलर मिडियाकर्मी साथीहरूले के कुरालाई नै हेरिदिनु पर्यो भने केही साथीहरूले छोडेर जाँदै गर्दा त्यहाँ हजारौँ अरू फेरि राम्रा मान्छेहरू पनि आएको हामीले त्यो कुरालाई नै हेर्नु पर्यो होइन।
तर केही मात्रै हो त, तपाईँको रासोपाको प्रमुख सचेतक भइसकेको व्यक्ति भने सामान्य कुरा हो त?
अब म तपाईँलाई त्यो विषय पनि क्लियर गरेँ होइन। होइन, सांसद भएकै व्यक्तिका पनि म कुरा गर्छु, किनभने हिजो उहाँहरू जुन धरातलमा हुनुहुन्थ्यो त्यो धरातलबाट रासोपाले नयाँ विचार लिएर आयो, ल यो विचारमा समाहित हुन त भनेर उहाँहरूले आउनुभयो। जस्तो तपाईँले इङ्गित गर्न खोजेको सुमानाजी र त्यस पछाडि सन्तोषजीको कुरा होला होइन। उहाँहरूले सधैँ रासोपालाई एउटा चाहिँ प्रयोगको रूपमा मात्रै प्रयोग गर्नुभएछ भन्ने कुरा हामी देखिरहेछौँ। किन म यसो भनिरहेको छु भने जब हिजो रासोपाले उहाँलाई समानुपातिक उम्मेदवारको रूपमा अगाडि बढाएर समानुपातिक रूपमा चाहिँ उहाँलाई सांसद पनि बनाएर संसदसम्म पुर्यायो र गहन जिम्मेवारी पनि दियो होइन। मुख्य सचेतकको रूपमा त सन्तोष परियारजीलाई नै राखेको थियो रासोपाले। जब रासोपाले निर्णय गर्यो कि अब हामी समानुपातिक चाहिँ दोहोऱ्याउन्नौँ है भनेर निर्णय गर्यो, निर्णय गरे पछाडि उहाँहरू एकाएक चाहिँ त्यो निर्णय बाहिर ल्याउन नपाउँदै, रासोपाले त्यो निर्णय सार्वजनिक गर्न नपाउँदै उहाँहरू केन्द्रीय समितिमा मान्छे पहिले थाहा पाइसक्नु भएको थियो त्यो कुरो। उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा अब कता जाने के गर्ने भनेर छटपटाहट सुरु गर्नुभयो र उहाँहरू त्यहाँबाट जानुभयो। र आजकल उहाँहरू
भनेको सुमना र उहाँ चाहिँ समानुपातिकबाट सांसद बन्न पाइँदैन भनेर जानु।
अब म यो विषय पनि भन्दैछु तपाईँ किन उहाँहरूले त्यसो गरिराख्नु भएको छ अनि बाहिर आएर उहाँहरू के भन्दै हुनुहुन्छ भन्दा रासोपामा हामी हाम्रो विचारलाई रासोपाले कदर गरेन, जसको कारणले हामीले रासोपा छोड्यौँ भनेर भन्नुहुन्छ होइन। अब उहाँहरूको विचार भने के फरक विचार त रासोपामा, हामी पनि रासोपाको एउटा जिम्मेवार मान्छे, अहिलेसम्म उहाँहरूले रिटर्न रूपमा रासोपामा कुनै पनि विचारहरू दर्ज गर्नुभएको हामीले देखेनौँ। डकुमेन्टहरू त दर्ज गर्नु पर्थ्यो नि त, फरक विचार मेरो यो हो भनेर होइन।
अब फरक विचार राख्नेमा तपाईँको पार्टीभित्र त एकदमै सिद्ध्याउने खेलो हुन्छ, सभापतिको जय जयकार मात्रै हुन्छ भन्ने छ।
अनि होइन त्यो सुन्नु न, निस्केर जाँदाखेरि आरोप लाउन जति सजिलो हुन्छ पुष्टि गर्न गाह्रो हुन्छ। हेर्नुहोस्, त्यस्तो सभापतिको जय जयकार होइन। एउटा साँचो कुरा चाहिँ के हो भने आज रवि जनताको विश्वास बनेको छ। हेर्नुहोस्, म त भन्थेँ रवि थुनिँदै गर्दा जनताको विश्वास थुनिया छ भनेर भन्थेँ, तर हामीभन्दा अग्रज कानुनकर्मीहरू जो प्रोफेसर हुनुहुन्थ्यो होइन, उहाँहरूले त अझ के भन्नुभयो भने होइन रवि थुनिँदै गर्दा नेपालको न्याय थुनिएको छ भनेर भन्नुभयो। उहाँहरूले भनेको के हो भने न्याय र रवि अनि रविको थुना त्यो चाहिँ नागरिकको विश्वास थुनिएको, नागरिकको भरोसा थुनिएको अवस्था छ। अब रविलाई बाइपास गरेर त्यस पछाडि पार्टी अगाडि बढाउँछु भनेर अहिलेको परिस्थितिमा कसैले भन्यो भने त्यो चाहिँ कोरा कल्पना मात्रै हुन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो एउटा बहाना मात्रै हो उहाँहरू छोडेर जाने कुरामा होइन। जस्तो सन्तोषजीले सुरुमा पार्टीमा संवैधानिक समाजवादको कुरा इन्डोर्स गराउनु भएको सन्तोषजीले नै हो।
कम्तीमा त्यो संवैधानिक समाजवाद के हो, संवैधानिक समाजवादलाई कसरी हामीले चाहिँ नेपाली समाजमा लिएर जान सक्छौँ, यसलाई हामी कसरी एप्लाई गराउन सक्छौँ भन्ने विषयमा उहाँले आजका मितिसम्म एउटा दस्तावेज रिटर्न रूपमा पार्टीमा राख्नु भएको छैन।
त्यो फुर्सदै भएन नि तपाईँको पार्टीमा त। तपाईँको सभापतिले सहकारी ठग्नु भयो कि भएन भन्नेमै तपाईँहरूको दिनचर्या बित्यो। अब समाजवादको कहाँ तपाईँहरूले बहस गर्न पाउनुभयो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामीले बहस त्यो ती विषयहरूमा हाम्रा बहस पैरवीहरू भइरहेछन्। जस्तो तपाईँको पार्टी सङ्गठनको विषयमा हाम्रो साङ्गठनिक संरचना पनि क्लियर थिएन। हेर्नुहोस्, जब हामीले दोलखा प्लेनम बस्यो, दोलखा प्लेनमबाट आए पछाडि हामीले केही साङ्गठनिक संरचनाहरूलाई फेरबदल गरेर लिएर आयौँ र त्यस पछाडि हामी तपाईँको जनकपुरबाट आउँदै गर्दा हामीले चाहिँ हाम्रा विचारहरूलाई क्लियर गरेर लिएर आयौँ होइन, जसलाई हामीले हाम्रो घोषणा नै भनेर भन्यौँ। त्यसपछि त्यो हुँदै गर्दाखेरि हामी फेरि रसुवा प्लेनम भयो होइन, बागमती प्रदेशले रसुवा प्लेनम आयोजना गर्यो र त्यो बागमती प्रदेशले गरेको भए तापनि समग्र हाम्रो सबै प्रदेशहरूको प्रतिनिधित्व गरेर भएको थियो त्यो प्लेनममा पनि। त्यो प्लेनमले अझ थप कुराहरू लिएर आएर उसले चाहिँ राष्ट्रिय भेलाको पनि माग गरेर लिएर आएको थियो, जसको परिणामस्वरूप रवि बाहिर हुँदै गर्दा, पार्टी सभापति बाहिर हुँदै गर्दा हामीले राष्ट्रिय भेला पनि आयोजना गऱ्यौँ र त्यहाँबाट
राष्ट्रिय भेलामा बोल्न पनि दिनु भएन सन्तोष परियारलाई यहाँ
होइन बोल्न नदिएको होइन, उहाँहरूले एउटा टिओआर बनाउनु भएको थियो होइन, कसले के के गर्ने भनेर त्यो खालको चाहिँ टिओआर बनाउनु भएको थियो। राष्ट्रिय भेलामा बोल्न नदिएको भनेको तपाईँले यदि विस्तारित बैठकको कुरा गर्नुभएको हो भने अलग कुरा हो, तर त्यो होइन विस्तारित बैठकको कुरा चाहिँ अलग कुरा हो होइन।
सौराको विस्तारित बैठक।
यतापट्टिको तपाईँको राष्ट्रिय भेलामा त उहाँले किन नबोल्नु, बोल्नु भएको थियो। राष्ट्रिय भेलामा उहाँ लगायतका धेरै उहाँहरूले बोल्नु भएको छ।
खैर, अब सभापति थुनामा हुनुहुन्छ, नेताहरू धमाधम पार्टी छोडिरहनु भएको छ, चुनाव आइसक्यो, रासोपा मूलधार हो भन्नुहुन्छ, अलि यो मिलेन क्या कुरा।
अब होइन, सुन्नु न, नेता भनेर हामीले अहिले नै त्यसरी नामाकरण नगरौँ भन्छु म, किनभने पार्टीले हिजो समानुपातिक मतको आधारमा उहाँहरूलाई त्यो समानुपातिक सूचीमा राखेर लिएर गएर त्यस पछाडि नेता बनाउने प्रयास मात्रै गरेको थियो। नेता बनाउने प्रयासको बिचबाट नै उहाँहरूले जब उहाँहरूको पद समाप्त भयो र अब फेरि त्यो पद प्राप्त हुँदैन भनेर भन्ने भएपछि उहाँहरूले पार्टी छोडेर हिँड्नुभयो।
भनेको सुमना र सन्तोष चाहिँ पार्टीको नेता होइन,
नेता बनिसक्नु भएको अवस्था थिएन, किनभने पार्टीको नेता बन्नको लागि त सबभन्दा पहिला पार्टी पङ्क्तिको बिचमा स्थापित हुने, जनताका बिचमा स्थापित हुने, जनताको बिचमा आफ्ना विचारहरू लिएर जाने र जनतालाई बुझाउने त्यो खालको नेतृत्व विकास भयो भने मात्रै पार्टीमा नेता भनेर स्थापित हुन्छ। हामीले आजसम्म बुझेको कुरा नेता र नेतृत्वको विषय फरक चिज हो। त्यसले गर्दा उहाँहरूले सबभन्दा पहिलो त नेतृत्व विकास गर्नु भएन होइन। नेतृत्व विकास भएपछि मात्रै नेता हुने होला। नेतृत्व विकास गर्न त आन्तरिक रूपमा उहाँहरूको विचार उजिलिएको हुनु पर्यो। त्यो विचारका आधारमा उहाँहरूले जनतालाई बुझाउन सक्नु पर्यो। समाज रूपान्तरण हामी यसरी गराउन सक्छौँ।
उहाँले नयाँ पार्टी ल्याइसक्नुभयो, प्रगतिशील लोकतान्त्रिक पार्टी। अब सन्तोष परियारको नेतृत्वमा बाबुराम भट्टराई, जनार्दन शर्माको पनि त्यहाँ सहभागिता छ। के भन्न चाहनुहुन्छ?
होइन, फरक पर्दैन, किनभने उहाँहरू जतिको मान्छे गएर हिजो बाबुरामजीहरू पनि पार्टी हाँकेर आउनु भएको हो। जनार्दनजी पनि लामो समय जनयुद्ध लडेर त्यस पछाडि माओवादीमा लागेर उहाँहरूले लामो समय 62-63देखि आजका दिनसम्म उहाँहरूले काम गरेकै हो। त्यहाँ मात्रै बोतलमा एउटा बोतलमा अर्को रक्सी हालिएको मात्रै हो र त्यो ककटेल बनाएको अवस्था छ उहाँहरूको। त्यो रक्सीको बोतलमा चाहिँ अहिले ककटेल रक्सी छ होइन। अब ककटेल रक्सीको परिणाम कस्तो आउँछ हेर्न त बाँकी नै छ नि त्यो विषय त।
भनेको प्रगतिशील लोकतान्त्रिक पार्टी आजको दिनमा चाहिँ नयाँ बोतलमा पुरानो ककटेल।
पुरानो ककटेल हो। अब त्यो कसरी आउँछ हेरौँ न जनताको बिचमा, किनभने हिजो जनताबाट कटेको पात्र मध्येको एकजना जनार्दन पनि हुन् नि त। जेनजी आन्दोलनले किनारामा लगेको पात्र मध्येको त एउटा पात्र उहाँ पनि हो, किनभने राजनीतिक पार्टीलाई मात्रै किनारा लगाएको छैन नि त जेनजीले।
जेनजी आन्दोलनले त रासोपालाई पनि त उचालेको छैन नि, रासोपाका विरुद्ध पनि यो आन्दोलन हो नि, किनकि तत्कालीन संसदमा त रासोपा चौथो शक्ति थियो नि,
होइन, रासोपाको सुन्नु न, रासोपाको विरुद्ध चाहिँ यो आन्दोलन होइन, किनभने जब जेनजीहरूले आन्दोलनको सुरुवात गरे 23 गतेको घटना र 24 गतेको घटनालाई हामीले फरक कोणबाट हेर्नुपर्छ, किनभने यी दुईटालाई अलग कोणबाट हेर्नुपर्ने हुन्छ। 23 गते जब बच्चाहरूमाथि निर्मम ढङ्गबाट राज्य सत्ताले प्रहार गर्ने काम भयो र बच्चाको हत्या गर्ने काम भयो, त्यस पछाडि रासोपाले अब यो राज्य सत्ता काम लाग्दैन, यो संसद पनि काम लाग्दैन, त्यसकारण हामी यहाँ बस्नु ठिक हुन्न, किनभने नागरिक हत्या गर्ने सरकारका बिचमा र नागरिक हत्या गर्नका लागि म्यान्डेट दिने त्यो संसदमा बस्नु हुँदैन भनेर हाम्रा सदस्यहरूले संसदबाट राजीनामा दिएर निस्किसक्नु भएको अवस्था थियो होइन।
संसद जलाउन पनि जानुभयो कतिपय।
उहाँहरू संसदहरू चाहिँ छोडिदिएर हिँड्नुभयो, संसद उहाँहरूले राजीनामा दिनुभयो, हिँड्नुभयो होइन। अब त्यसभन्दा पछाडि 24 गतेको घटना, 24 गतेको घटना चाहिँ अहिले जसले जतिसुकै धमिलो पानीमा माछा मारे पनि त्यो 22 गतेको विशेषतः दुईटा घटनाले, 23 गतेको विशेषतः दुईटा घटनाले 24 गतेको घटनालाई चाहिँ निम्तायो भन्छु म। किनभने त्यो दुईटा घटना के थियो भने एउटा झोला बोकेर ड्रेसमा आएको, किताब झोलामा बोकेर आएको सानो बच्चा जसलाई टाउकोमा गोली हान्यो र समान उमेरको बच्चाले उसको टाउकोबाट बगेको रगत र त्यो टाउकोबाट बाहिर निस्किएको गिदीलाई हत्केलामा थापेर जो रोइरहेको थियो त्यसले नेपाली समाजलाई बढी चाहिँ संवेदनशील बनायो। एउटा घटना त्यो भयो। अर्को घटना चाहिँ कस्तो भयो भने 24 गते निम्ताउनुको पछाडिको कुरा भन्दैछु म। जब आफैसँगको साथी गोली लागेर ढल्या छ र एम्बुलेन्स गुडेर आउँदै गर्दाखेरि त्यो एम्बुलेन्स रोकेर आफ्नो साथीलाई उपचारमा लान्छु भन्ने जुन आकाङ्क्षाले रोकिरहेको थियो एम्बुलेन्स, त्यो एम्बुलेन्सभित्रबाट पनि गोली दाग्ने काम भएर नागरिकको हत्या गरियो। आज हेर्नुहोस्, छानबिन समिति गठन भएको छ, त्यो एम्बुलेन्सको नम्बर थाहा छ, त्यो एम्बुलेन्सभित्र को थियो, कसलाई प्रोटेक्सन गर्नका लागि त्यो गोली चलाइएको थियो नागरिकमाथि। एम्बुलेन्सबाट गोली चलाउने भनेको त युद्धमा पनि हुँदैन क्या, एम्बुलेन्सभित्रबाट गोली चलाउने त्यो खालको हरकत गर्ने भनेको त युद्धमा पनि हुँदैन। युद्धमा पनि दोहोरो भिडन्त भइरहेको ठाउँमा एम्बुलेन्सहरू गयो भने दुवै पक्षका सेनाहरूले चाहिँ एम्बुलेन्सलाई फ्रिक्वेन्टली बढ्न दिएको अवस्था हुन्छ। यहाँ त के भयो भने त्यसलाई पनि माफ गर्ने हिसाबले एम्बुलेन्सभित्रबाट गोली दाग्ने काम भयो। त्यसले नेपाली समाजलाई थप चाहिँ उत्तेजित बनाएर भोलिपल्टको आन्दोलन चाहिँ जेनजीको आन्दोलन होइन, त्यो अभिभावक समूहको आन्दोलन थियो। भलै बेलुकी
तर त्यसलाई विध्वंस हो भन्छन् नि अहिले एमाले त अब निर्णय नै गरेको छ, जेनजी विद्रोह होइन, यो त विध्वंस हो, यो सुनियोजित षड्यन्त्र हो, यो कुनै चाहिँ आन्दोलन थिएन भन्ने एमालेको निष्कर्ष छ।
अनि यो परिस्थितिको निर्माण चाहिँ कसले गरे?
कसले गरे?
त्यो जेनजीहरूले गरे हो र यो परिस्थितिको निर्माण उहाँहरूको 36 वर्षको शासनले गरे हो नि त। नागरिकप्रति जुन राज्य सत्ताप्रतिको वितृष्णा जगाउने अनि नागरिकलाई राज्य सत्ताका सुविधाहरूबाट राज्यले दिनुपर्ने सुविधाबाट कटाउने अनि नागरिकहरूलाई देशभित्र बस्न सक्ने वातावरण सिर्जना गर्न नसक्ने, नागरिकहरूलाई रोजगारी दिन नसक्ने, नागरिकहरूलाई राम्रो खालको शिक्षा दिन नसक्ने, प्राविधिक शिक्षा दिन नसक्ने, उत्पादनसँग जोड्न नसक्ने, त्यो खालको शासन सत्ता कसले गरेको? त्यो जेनजीले गरे हो र?
केपी ओलीको त प्रश्न के छ भने जेनजीले के पायो त आखिरमा? नेताको घर चलाएर यत्रो तोडफोड गरेर वितण्डा मच्याएर के पायो त? जेनजीको वास्तविक माग पुरा भयो त?
होइन, जेनजीको माग पुरा भएन। म तपाईँको यो विषय कति राम्रो प्रश्न तपाईँले गर्नुभयो। जेनजीहरू कहाँनिर झुकिए भने नि, मलाई आफूलाई लागेको कुरा, जब 24 गते सेनाले सबै पार्टीका शीर्ष नेताहरूलाई कब्जामा लिएको अवस्था थियो, त्यतिखेर जेनजीहरूले के गर्नु पर्थ्यो भने एउटा स्टेक होल्डरको रूपमा उता दुर्गा प्रसाईलाई बोलाएको थियो, अर्को स्टेक होल्डरको रूपमा रासोपालाई पनि सेनाले बोलाएको थियो, स्टेक होल्डर आउनुहोस् भनेर भनेको थियो। त्यही बिचमा फेरि अब रासोपाभित्रैका केही मान्छे जो रासोपाबाट बाहिर निस्केका थिए ती मान्छेहरूले फरक खालको चाहिँ अभियानहरू चलाए सामाजिक सञ्जालमा होइन। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ जेनजी पनि अल्मलियो र धमिलो पानीमा माछा मार्नेहरूले चाहिँ जेनजीको आन्दोलनलाई हाइज्याक गर्ने काम गरे।
तपाईँको भनाइको आशय जेनजी आन्दोलन लगत्तै रवि लामिछानेलाई प्रधानमन्त्री बनाएको भए विकास हुन्थ्यो।
होइन, त्यसो भन्न खोजिनँ मैले। हुनुपर्थ्यो के भने नि, प्रधानमन्त्री को बन्ने, प्रधानमन्त्री कसलाई बनाउने कुरा प्रधान थिएन क्या यहाँ। त्यो जेनजी आन्दोलन जब वार्तामा बसिरहेको थियो नि, यसले गर्नु पर्थ्यो के भने वार्तामा बस्दै गर्दा यी यी चिजहरू हाम्रा डिमान्डहरू हुन्, यी डिमान्डहरू उहाँहरूकै बिचबाट चाहिँ पुरा गराउनुपर्छ, किन तपाईँहरूको कब्जामा उहाँहरू हुनुहुन्थ्यो। फर इक्जाम्पल, आज शीर्ष नेताहरू सबैलाई र संसदमा भएका संसदीय पार्टीका मान्छेहरू जो उच्च शीर्ष नेताहरू हुनुहुन्थ्यो उहाँहरूसहितलाई यो संविधानको विषय कहाँ कहाँ के के कुरा हामी चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता छ, अनि नयाँ सरकार गठनको विषय, त्यस पछाडि यो संसद विघटनको कुरो त्यो अघिल्लो सरकारबाटै निर्णय गराएर अनि त्यस पछाडि सबै पार्टीको सहमति त्यहाँ गरिदिएको थियो, शीर्ष नेताहरूको सहमति गराइदिएको थियो भने राज्य सत्ता पनि जेनजीको हुन्थ्यो अनि जेनजीको माग पनि पुरा हुन्थ्यो, उपलब्धि पनि हुन्थ्यो।
तर तपाईँमा यत्रो आत्मबल म देखिरहेको छु होइन, तर आम रूपमा चाहिँ के भन्छ भने काङ्ग्रेस एमाले माओवादी त समस्यामा परे परे, तर जेनजी विद्रोहले रासोपा त झन् ध्वस्तै हुने गरी सिद्धियो भन्ने आकलन छ।
आज त्यहाँबाट टुट्यो जेनजी।
सभापति थुनामा भइरहने, नेताहरू पार्टी छोडिरहने, अब एउटा साङ्गठनिक हिसाबले जानलाई पनि नयाँ राजनीतिक दल नयाँ विचार बोकेर अरू नै आइसके भनेपछि रासोपाको उपादेयता के भन्ने प्रश्न छ क्या।
होइन, नेताहरू पार्टी छोडिराख्ने भनेर तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो, म त्यो कुरालाई खारेज गर्छु, किनभने उहाँहरू नेताहरू होइन, उहाँहरू नेताहरू होइन,
आजै तपाईँको काठमाडौँको जिल्ला अध्यक्षले आजै पार्टीबाट राजीनामा दिनुभएको छ।
होइन, उहाँहरू नेताहरू होइन। आज पार्टीबाट एउटा मान्छे निस्किँदै गर्दाखेरि त्यहाँ हजारौँ मान्छेहरू, अझ तपाईँको भन्ने हो भने विद्युत मान्छेहरू अहिले पार्टीमा प्रवेश गरिरहनु भएको अवस्था छ। पार्टी यहाँ म के देखिरहेको छु, आम पत्रकार जगतदेखि लिएर सबैमा म के देखिरहेको छु अहिले भने नि, यो मलाई कहिलेकाहीँ खुसी पनि लाग्छ यो विषय। आज पत्रकार जगतलाई पनि खुल्दुली छ, कतै रासोपा अलिकति स्खलित पो हुने हो कि भन्ने खुल्दुली त्यो पत्रकार जगतमा पनि देखिन्छ। अनि अर्कोतिर नयाँ भनिएका केही र अनि त्यस पछाडि पुराना भनिएकाहरू पनि ठ्याक्कै एक ठाउँमा उभिएर रासोपाका विरुद्धमा लागिरहेछ र रासोपाको विरुद्धमा चाहिँ त्यहाँ तपाईँको अतिरञ्जित ढङ्गबाट प्रचार प्रसारहरू गरिरहेको हामी देखिरहेछौँ। यसले एउटा राम्रो कोर्स चाहिँ के तय गरिरहेछ भने समग्र रासोपा एकातिर छ, अरू सबै एकातिर छन्, अनि त्यसलाई खोतल्ने र रासोपा कतै चाहिँ स्खलित हुन्छ कि भन्नेमा उसमा चाहिँ तपाईँहरू जस्तो पत्रकार साथीहरू लाग्नु भएको छ।
तर
म फेरि मेन स्ट्रिमको पत्रकारहरूलाई भन्दिनँ यो विषय।
वैकल्पिक शक्तिका रूपमा रासोपा त 2079 को चुनावबाट आएकै थियो, त्यो भार थेग्न सकेन भन्ने प्रश्नलाई तपाईँले त्यसो भन्न मिल्छ?
होइन, त्यो रासोपाले त्यो भार थेग्न सकेन भन्ने कुरा होइन, होइन सक्यो रासोपाले।
सक्यो।
आज तपाईँ समाजमा जति पनि चाहे त्यो,
कहिले केपी ओलीसँग मिलेर सरकारमा गयो, कहिले प्रचण्डसँग मिलेर सरकारमा गयो, प्रतिपक्षमा बस्दा पनि उसको भूमिका के देखियो कि संसद अवरुद्धमा ऊ सहभागी नयाँ के गर्यो?
अब सुन्नुहोस् है, तपाईँलाई म दुईवटा कुरा भने, जस्तो जेनजी आन्दोलनको माग के थियो, डबल सको माग थियो, त्योभन्दा बढी थिएन। एउटा सुशासनको विषय थियो, एउटा सामाजिक सञ्जालको विषय थियो। पछि धमिलो पानीमा कसले के माछा मारे त्यहाँतिर हामी नजाउँ। अब रासोपा त्यहाँ सरकारमा दुईचोटि किन गयो भन्ने प्रश्न तपाईँले जो गर्नुभयो, यो आम रूपमा हामीलाई पनि रासोपा किन सरकारमा गयो, रासोपालाई त्यो म्यान्डेट थिएन भनेर हामीले पनि समाजका केही लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट यो आवाजहरू सुनेकै छौँ, नसुन्या होइन। तर हाम्रो यसमा आर्गुमेन्ट के हो भने नि, यदि रासोपा त्यसमा पनि रवि गृहमा नगएको अवस्था हुन्थ्यो भने न त्यो सुशासनका कुरा आज जेनजीहरूले उठाउँथे। जेनजी हिजो पनि त थिए नि त। रासोपा सरकारमा नजाँदै गर्दा, रासोपा गृहमन्त्रीमा नजाँदै गर्दा, रवि गृहमन्त्रीमा नजाँदै गर्दा थिए नि त। आज जुन 25वटा फाइलको विषयलाई लिएर रवि जेल पर्यो नि, तपाईँहरूले सोच्नुभयो होला रविलाई सहकारीको पैसा उसले खाएकै कारणले गर्दाखेरि रविलाई चाहिँ जेल हालिएको हो भनेर तपाईँहरूले सोच्नु भएको छ भने यो मिथ्या, यो भाव छोडिदिनु होला। किनभने रविलाई हालिएको विषय के हो भने जुन 25वटा फाइलमा रविले जजसका अनुहारहरू देखिरहेको थियो र ती अनुहारहरूलाई कारवाही गर्नका लागि ऊ जसरी अगाडि बढिरहेको थियो, मलाई त शङ्का के छ भने तत्कालीन प्रधानमन्त्री जो हुनुहुन्थ्यो पुष्पकमल दाहाल, कतै यो कुराको सूचना चुहाउनमा चाहिँ उहाँको भूमिका थियो कि जस्तो हामीले सुनिरहेको थियौँ, हामीले अलिअलि बुझी पनि रहेको थियौँ, हामी त पार्टीभित्रैको मान्छे, हामीलाई पनि सूचना भइरहेको थियो आर्जु पक्राउ पर्दैछिन् भन्ने कुरो। जब आर्जु आज पक्राउ पर्न सक्छिन् भन्ने कुरा आम तपाईँहरू जस्तो सञ्चार माध्यमका साथीहरूमा पनि गइसकेको थियो। त्यो गएको बेलुका राति नै के हो भन्दा उहाँ त्यहाँबाट दिउँसो नै निस्केर हिँड्नुभयो। त्यहाँ दुईवटा पात्रको खेल हो कि भन्ने हामीलाई आशंका छ। एउटा प्रधानमन्त्री स्वयं, तत्कालीन प्रधानमन्त्री स्वयं पुष्पकमल दाहाल, जसले सूचना चुहाइदिनु भयो, किनभने उहाँ जहिले पनि म्युजिकल चेयरमा बस्न चाहने मान्छे, म अझै प्रिय बन्न सक्छु कि, अब काङ्ग्रेसलाई छोडेर बरु यो सूचना उसलाई एमालेलाई दियो भने एमालेलाई चाहिँ रक्षा गरेर एमालेलाई फेरि यता लिएर आएर मेरो सत्ता अलि बढी लम्बिन्छ कि भन्ने उहाँहरूको त्यो खालको मेन्टालिटी भएको कारणले त्यो म्युजिकल चेयरमा बस्ने लालसाको कारणले उहाँले सूचना चुहाएको हो कि भन्ने एउटा शङ्का हामीलाई त्यहाँ छ। दोस्रो कुरा के हो भने प्रहरी प्रशासनबाट पनि सूचना लिक भएको हो, जसको कारणले गर्दाखेरि बेलुका के हो भन्दा एउटा व्यापारीको घरमा बसेर चाहिँ सरकार परिवर्तन गर्ने काम भयो। त्यो सरकार परिवर्तनदेखि लिएर त्यस पछाडि गएर रविको जेल यात्रासम्मलाई हेर्ने हो भने हेर्नुहोस्, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, नेपाली जनताले मानेको छ, रविले कसैका लागि होइन नेपाली जनताका लागि जेलको यात्रा गर्न बाध्य भएको छ। रवि जेलमा रविलाई राखिएको भनेको त्यो 25वटा फाइलमा
अनि त्यत्रा मान्छे जसको पैसा चाहिँ सहकारीमा डुब्यो त्यो चाहिँ के हो त? त्यो मिथ्या हो?
होइन, सहकारीमा सुन्नु न, त्यो पैसा डुब्यो त सहकारीको विषय तपाईँले उठाउनु भयो होइन, होइन
त्यो पैसा ल्याएर चलाउनु भयो, त्यसका नाममा टेलिभिजन खोल्नुभयो, त्यसका नाममा लोकप्रियता हासिल गर्नुभयो, त्यसका जगमा पार्टी बन्यो, त्यसका जगमा सत्ता प्राप्ति भयो, त्यो चाहिँ के हो?
हो। यही विषय त पत्रकार साथीहरूले पनि खोजमूलक पत्रकारिता गर्न नसकेको भन्ने कुरा आरोप म लाउँछु। किनभने नि रवि जाँदै गर्दा रविले सहकारीमा कुन चाहिँ सहकारीमा उपस्थित भएर त्यस पछाडि लोन माग फारम भर्यो। आज भन्न त गगनले मसँग माग फारम छ या अरबको माग फारम छ मसँग भनेर भनेको थियो, त्यो सबै कान्तिपुरका कटिङहरू थिए। आज उहाँले ती माग फारम कहाँ छन्, न अदालतले भेटेका छन् न कतै ती माग फारमहरू चाहिँ देखिन्छन्। र त्यहाँ उसको माग फारम भनेर भनिएको माग फारममा राखिएको सिग्नेचर पनि त्यो गलत रहेछ है, रविको सिग्नेचरसँग मिल्दैन भनेर भेरिफाई भएर आइसक्यो होइन भनेको होइन, त्यस्तो होइन।
त्यो माग फारम भनेको त विधि पुर्याउने कुरा हो सर, या त विधि नपुर्याएरै पैसा लैयो।
सुन्नुहोस् है, अब विशेष त म सहकारीको विषय बढी हेर्ने भए हुनाले म तपाईँलाई यो कुरा भनौँ। सहकारीको के हुन्छ भने नि, सबभन्दा पहिला सहकारीमा सदस्य बन्नुपर्छ पैसा लिनका लागि। विधि पुर्याएन भने रविले नपुर्याएको हो त, म तपाईँलाई क्लियर गर्छु है।
सदस्य बनिसके पछाडि त्यो सदस्य बनेको कुरा चाहिँ कसलाई जानकारी गराउनुपर्छ? ल फलानु मान्छे हाम्रो सहकारीको सदस्य हो र यसको सदस्यता नम्बर यति हो भनेर सहकारी विभागलाई जानकारी गराउनुपर्छ। यदि त्यो नगरपालिका अन्तर्गतको विभागमा पर्छ भने नगरपालिका अन्तर्गतको विभागलाई जान दिनुपर्छ, किन त्यो तपाईँको चाहिँ त्यसको जति पनि लगानी छ होइन, लगानी र निक्षेपको आधारमा तिनीहरूको चाहिँ यो यसले हेर्ने भनेर छुट्याएको छ। सङ्घकोमा पर्छ या प्रदेशकोमा पर्छ त्यसलाई ल रवि लामिछानेको सहकारीको सदस्यता नम्बर यति हो भनेर त दिनुपर्छ होला नि। त्यो कुरा सदस्यताको कुरा रह्यो। अर्को कुरा ऋण माग फारम भरेको भन्ने कुरा त अब मिथ्या भनेर आइसक्यो, त्यहाँतिर म गइनँ। त्यो ऋणसँग सम्बन्धित 11वटा डकुमेन्टहरू हुन्छ सहकारीको। म विशेषतः सहकारीकै हेर्ने भए हुनाले मैले तपाईँलाई भने त्यो सदस्यतादेखि लिएर ऋण स्वीकृत भएर ऋण खातामा जाँदासम्मको अवस्था के हुन्छ भने सहकारीले आफूले आफ्नो चेक काटेर ऋण भुक्तानी गर्दैन। उसले के गर्छ भने सहकारीले चेक काट्छ ब्याङ्कको नाममा, किनभने उसको पैसा त ब्याङ्कमा हुन्छ नि त, सहकारीको भल्टमा त त्यत्रो पैसा हुँदैन। अनि त्यो चेक चाहिँ के हुन्छ भन्दा ब्याङ्कको चेक चाहिँ सम्बन्धित मान्छेलाई दिइन्छ। यहाँ के भएको छ सहकारीको विषय भने रवि लामिछानेलाई लगाइएको एलिगेसनको 1 करोड 96 लाख रुपियाँ मुख्य गरेर त्यो हो। 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेको उसलाई दिने स्वेट सेयरको खरिद गरेको देखाउनु पर्यो नि। यहाँ हाम्रोमा पसिनाको मूल्य स्वरूप दिने भन्ने त्यो व्यवस्था क्लियरली नभएको व्यवस्था छ, तर क्लियरली नभएको त्यो पसिनाको मूल्य स्वरूप दिने सेयरमा चाहिँ तिमीले भुक्तानी गरेको देखाउनु पर्दैन भन्ने व्यवस्था हाम्रो कम्पनी ऐनमा छैन। भुक्तानी गरेको देखाउनु पर्छ भनेपछि भुक्तानी गरेको कसरी देखाउने भन्दा त्यतिखेरसम्म कम्पनी ऐनमा के व्यवस्था पहिला त्यो थिएन। पछि पोखरातिर एउटा घटना भए पछाडि त्यो कम्पनीले चाहिँ एउटा नयाँ नियम ल्यायो र उसले कम्तीमा तिमीले पैसा जम्मा गरेको भाउचर चाहिँ सब्मिट गर्नुपर्छ है नामसारी गर्ने क्रममा भन्यो। भनेपछि त्यहाँ के गरियो भन्दा रोशनी गुरुङको नाममा ऋण लगानी गरेको देखाइयो। हेर्नुहोस्, रोशनी गुरुङको नामबाट त्यो पैसा कसका गएको छ? जीवी राईकोमा गएको छ ऋण।
जीवी राईको पैसा रवि लामिछानेले चलाउनु भयो,
म भन्दैछु सुन्नु न, जीवी राई कहाँ गएको छ? अनि जीवी राईले फेरि त्यो पैसा कसलाई पठाएको छ? रोशनी गुरुङलाई पठाएको छ। कहाँ पठाएको छ? ग्लोबल आइएम ब्याङ्कमा पठाएको छ, चेक काटेर पठाएको छ। अनि सागर केसीले के भनेको छ भन्दा त्यो तिमीले जम्मा गर्दै गरेको भाउचरमा चाहिँ रवि लामिछाने भनेर लेख्देऊ है, किनभने उहाँ कम्पनीमा बुझाउनु पर्ने छ भनेर भनेको छ। रोशनीले लगिन पैसा जम्मा गरेको भाउचर त्यहाँ राखिन्, चेक जम्मा गरेको देखाइन्, चेक आजका मितिसम्म त्यो चेक साटिएको छैन।
त्यो आफैमा एउटा फर्जी कुरा थियो।
हेर्नुहोस्, होइन, चेक आजसम्म साटिएको छैन, किनभने त्यो हाम्रो फर्जी होइन, हाम्रो कानुनले नै बाध्य रूपमा त्यो बनाएको छ। आज पनि
पैसा डिपोजिट नगर्ने, स्लिप तयार गर्ने।
तपाईँ र मेरो बिचमा कुनै कम्पनीको सेयर बाँडफाँड हुन्छ र कम्पनीको मैले चाहिँ पैसा तपाईँलाई मैले बेचेँ, कम्पनीको केही किता सेयर मैले बेचेँ भने तपाईँले मलाई चेक दिनुभयो, चेक साटियो कि साटिएन कम्पनीले हेर्दैन। तपाईँले नगद दिनुभयो कि दिनु भएन कम्पनीले हेर्दैन। कम्पनीले हेर्छ के मात्रै भने भाउचर सब्मिट भएको छ कि छैन मात्रै त्यति हेर्छ क्या।
खैर यो विषयमा न्यायिक निरूपण हुनै बाँकी छ होइन।
अब म आएँ, सुन्नु न,
यत्रो 5वटा अदालतमा मुद्दा भएर उहाँ हुनुहुन्छ, कसैले लगेर राखेको त होइन नि त, अदालतको आदेश त छ नि।
म त्यो क्लियर गर्दैछु, म क्लियर गर्दैछु, सुन्नु न, म क्लियर गर्दैछु, सुन्नु न। अदालतको आदेशका कुरा पनि म भन्छु तपाईँलाई। त्यसरी ल्याएर उसलाई के गरियो भन्दा सेयर दिएको सेयर चाहिँ उसको नाममा गएको देखाइयो, दाखिल खारिज भएको देखाइयो। अनि एलिगेसन के लगाइयो भन्दा सिड मनी त त्यही हो भनेर। त्यसो हो भने मानिलिनुहोस् तपाईँले मेरो अगाडि एक ग्लास पानी राखिदिनु भएको छ, तपाईँले कुनै सहकारीबाट पैसा ल्याउनु भएको थियो ऋण स्वरूप, अनि तपाईँले पानीमा त्यो सहकारीको पैसा हाल्नु, मैले पानी खाएँ, म त्यसको भागीदार हुन्छु कि हुन्न? त्यसको जवाफ तपाईँ दिनुहोस् त मलाई।
यो सबै कुराको जवाफ अदालतले दिन्छ होइन।
है भन्नु न, म अदालतको कुरा नि भन्छु, अब अदालतको कुरा भन्छु, सुन्नुहोस् है, अदालतको कुरा भन्छु।
अदालतले केही न केही निकाय देला नि त।
अब म सम्मानित अदालतमा हामीले देखेका छौँ कार्यकारीको छाया कति परेको छ भन्ने कुरा आजका दिनसम्म पनि छ। हेर्नुहोस्, अदालत स्वतन्त्र हुन सकेन। हाम्रो अदालतप्रतिको सधैँभरिको ल अदालत स्वतन्त्र भएन, अदालत स्वतन्त्र भएन, अदालत स्वतन्त्र भएन भने सबै न्यायका बाटाहरू बन्द भए, न्यायका ढोकाहरू बन्द भए भने समाज अराजकतामा जान्छ।
हेर्नुहोस्, जेनजी आन्दोलन हुनुको पछाडिको एउटा कारण भनेको अदालत स्वतन्त्र नहुनु पनि हो। किनभने अदालतले फियरली भ्रष्टाचारसँग मुछिएका मान्छेहरूलाई कारवाही चलाइदिएको अवस्था थियो भने, अर्थात् तपाईँलाई एउटा उदाहरण दिन्छु म, कतिपय चिजहरूले कसरी काम गरे त्यहाँ। लीलावल्लभ अधिकारी जसले गरिब नागरिकलाई म जापान पठाइदिन्छु, जापानमा तिमीलाई पुर्याइदिन्छु भनेर आफ्नो भिजिटमा लिएर गयो, जापान सरकारले थाहा पायो तस्करी गर्दै रहेछ मानवको भन्यो, त्यहीँ इमिग्रेसनमा थुनेर राख्यो, त्यहाँबाट फर्काएर पठाइदियो नि। आज लीलावल्लभ आएपछि 8 लाखदेखि 13 लाखसम्म नागरिकहरूले पैसा बुझाएर गएका छन्। पैसा बुझाउनु पर्ने बुझाएका मान्छेहरूको हकमा सरकारी वकिलले के गर्यो? मुद्दा चलाउने निर्णय गर्यो, मुद्दा चलायो। लीलावल्लभको हकमा के गर्यो? मुद्दा नचलाउने निर्णय गर्यो। त्यो निर्णय उप सर्वोच्चमा कुनै वकिल साहबले मुद्दा हाल्नुभयो के लीलावल्लभलाई मुद्दा नचलाउने निर्णय सरकारी वकिलले गरेको निर्णय ठिक हो भनेर आदेश दिए कसले? अदालत स्वतन्त्र देखियो? कमाउने लालसाले, परिवार पाल्ने लालसाले गएको नागरिक जेलमा बस्नुपर्ने।
तपाईँको पार्टीको सभापति जेलमा थुन्नु पर्यो भनेका कारणले अब न्यायालयको हुर्मत लिने?
एकछिन है सुन्नु न, म एकछिन म त्यो विषय होइन, त्यसो होइन, त्यसो पनि नभन्नुहोस्। तपाईँ हामीले सधैँभरि देखिरहेछौँ। अब तपाईँको रविकै विषय तपाईँले पटक पटक कोट्याउनु भयो, त्यहाँ पनि आउँछु म। रमेश ढकाल मान्य न्यायाधीशज्यू समेतको आदेशले रविलाई पूर्वपक्षका लागि थुनामा राखेको, त्यस पछाडि सर्वोच्च अदालतले त्यसलाई सदर गरे होइन, हो नि। उहाँकै बेन्चमा एउटा मुद्दा पर्यो, त्यसमा बहस गर्ने मौका मैले पाएँ, म गएँ। मेरो त्यही मुद्दासँग जोडिएको मेरो पक्ष फरक थियो, अर्को पक्ष चाहिँ गीता शर्मा थिइन्। हेर्नुहोस्, गीता शर्मा फेरि तपाईँहरूले सांसद भनेर भन्नुहोला, होइन, शिवशेखर सहकारीको गीता शर्मा, जसले उहाँको श्रीमान सहकारीको अध्यक्ष, अनि उहाँले के गर्नुभएको छ, कम्पनी खोल्नु भएको छ। हेर्नुहोस् है, रवि र उसको यहाँ बिचमा ट्याक्कै त्यो मिल्दोजुल्दो छ, तर उसको हकमा किन त्यसो गरियो, अरूको हकमा किन त्यसो गरियो भन्ने विषय तपाईँलाई जोड्दैछु म। गीता शर्माले माग फारम भरेर 6 करोड 50 लाख रुपियाँ लगाएको छ। सहकारीले कसरी पैसा दिएको छ? बिना धितो पैसा दिएको छ, बिना ब्याज पैसा दिएको छ। केदारनाथ शर्माको खल्तीको पैसा हो र त्यसरी श्रीमतीका नाममा कम्पनीमा पठाउनलाई? त्यो मुद्दामा के हो थाहा छ तपाईँहरूलाई? हेर्नु भएको छ? सधैँ तपाईँहरू जतिको साथीभाइहरू रविको पछि मात्रै लाग्नुहुन्छ। तपाईँहरू कहिले पत्रकार जगत, एउटा पत्रकार त्यहाँ पुगेर कम्तीमा देशमा यत्रो अवस्था सिर्जना गरिदियो भन्ने कुरामा तपाईँहरू खुसी हुनुहुन्न क्या। त्यहाँ अदालतले के गरिदियो? उसको हकमा 25 लाख रुपियाँ धरौटीमा छोडिदियो। रविलाई थुनामा हालिसके पछाडि 25 लाख रुपियाँ धरौटीमा छोडियो। हाम्रो विमति कहाँ हो अदालतको, सम्मानित अदालतले गरेको आदेशमा भने नि, संविधानको धारा 18 ले गरेको व्यवस्था बमोजिम कानुनको समान संरक्षणबाट त्यो माउरूपी अदालत जसले कानुनको संरक्षणमा नागरिकहरू सबैलाई राख्नु पर्थ्यो, रवि लामिछाने किन बाहिर पर्यो?
खैर यही कारण पनि हो त। त्यसो भए न्यायालयभित्रको तपाईँले भनेको अनियमितता, भ्रष्टाचार, सत्ताको छाया, त्यस कारणले आग लागि भयो।
होइन, म भ्रष्टाचार चाहिँ भन्दिनँ, हेर्नुहोस्, होइन त्यस्तो त भन्दिनँ मैले। अब आगलागी तपाईँको त्यो एउटा वितण्डा गर्ने शक्तिहरू लागि परे, घुसपैठ भयो त्यहाँ, जसको कारणले आगलागी भयो त्यहाँ, होइन। अनि आगलागी गराइयो र आगलागी गराउँदै गर्दा के भन्यो भने रविका फाइल जलाइए र सर्वोच्चमा रविको फाइल के थियो र जल्नु? रविको मूल फाइल त बाहिरै थियो।
त रासोपाका कार्यकर्ताहरूले।
अब जस्तो जिल्ला अदालतमा के भनियो सुरु सुरुमा, म जस्तै कानुनकै व्यवसाय गर्ने, सम्पूर्ण शरीरका अङ्गका सम्पूर्ण रौँहरू सेतै फुलेका आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरूले पनि के भन्नुभयो भने त्यहाँ त रविको फाइल जलाउन पो आगो लगाइएको छ अदालत भने। आज पनि गएर तपाईँले हेर्नुहोला, सम्मानित काठमाडौँ जिल्ला अदालतमा 13 नम्बर फाँटमा रविको फाइल थियो, त्यही फाँटमा माया गुरुङको फाइल थियो, नेपाली काङ्ग्रेसको सांसद, जसको विषयमा तपाईँहरू जस्ता साथीहरूले सदनमा पसेर भत्ता लिएर बाहिर निस्के पछाडि मात्रै तपाईँहरूले देखेर तपाईँहरूले मिडियामा बाहिर ल्याएपछि बल्ल प्रहरीले देख्यो, हेर्नुहोस्, र उहाँलाई पक्राउ गरेर मुद्दा चलाएको थियो, पूरक अभियोगको रूपमा आएको मुद्दा, उहाँको फाइल जलो, रविको फाइल सुरक्षित छ। मैले यसको अर्थ रविको फाइल पनि जल्नु पर्थ्यो भन्न खोजेँ होइन, फाइल कुनै पनि जल्नु हुँदैन थियो, किनभने त्यो जनताको प्रोपर्टी हो नि त, होइन।
खैर अब हामी राजनीतिक प्रश्नमै आउँ। सरकारले चुनावको तयारी गर्दैछ, तपाईँलाई लाग्छ सुशीला कार्की नेतृत्वको यो सरकार, जसको गृहमन्त्री कानुन व्यवसायीकै पृष्ठभूमिबाट ओम प्रकाश अर्याल हुनुहुन्छ, चुनाव गराउन सक्छ यो सरकार?
म अलि अगाडिसम्म सम्भवतः चुनावी वातावरण पनि बन्न सक्छ। यो सरकार चुनाव केन्द्रित सरकार पनि हो, यो सरकारको एउटा म्यान्डेट भनेको चुनाव पनि हो, यो सरकारले चुनाव गराउन सक्छ होला भन्ने लाग्थ्यो। तर सरकारको रवैया, सरकारको गति, यो सबै हेर्दा सरकार उल्टो बाटोमा हिँडेको देखिरहेको छु म। सरकारले अहिले पनि नागरिकलाई प्रताडित गर्ने पार्टी र त्यसका शीर्ष नेताहरूलाई बाहिर छोडिदिएको कारणले गर्दाखेरि नागरिक आज भयभीत हुनुपर्ने अवस्थामा छ। हिजो मात्रै मलाई जहाँसम्म लाग्छ एउटा टिकटकर भाइले पिटाइ खाएको छ। हेर्नुहोस्,
तपाईँको भनाइको तात्पर्य नेताहरू सबैलाई समातेर जेल हाल्नु, कस कसलाई समात्ने त?
होइन सबैलाई समात्नु भयो भनिनँ मैले, जसले हिजो अपराध कर्ममा संलग्न भएर देशलाई यो अवस्थामा पुर्याएका थिए, जो नागरिक हत्यामा सरिक थियो, जसले नागरिक हत्या हुँदै गर्दाखेरि यो मुलुकको शासन सत्ताको बागडोर सम्हालेर बसेको थियो, कम्तीमा ती मान्छेलाई त मानवता विरोधी अपराधमा ल्याउन सक्थ्यो नि त। हेर्नुहोस्, यस्तै होइन, जाँचबुझ आयोगले सुन्नु न, जाँचबुझ आयोगको कुरा कति राम्रो कुरा कोट्याउनु हो तपाईँले, कति हास्यास्पद देखिरहेछौँ क्या हामी जाँचबुझ आयोगको काम।
जाँचबुझ हुँदैछ त, आयोगले काम गरिरहेछ त।
आफ्नै नियन्त्रणमा भएको रवि लामिछानेलाई ल्याउन उसलाई हतार भयो, आफ्नो नियन्त्रणभन्दा बाहिर रहेको मान्छे जसलाई लिएर आएर बयान लिनु पर्थ्यो आजका मितिसम्म बयान लिने हिम्मत गरेका छैन। अनि तपाईँ जाँचबुझ आयोगको कुरा गर्नुहुन्छ?
अब बयान लिने क्रममा छ।
हेर्नुहोस् त,
अब पहिला थुनुवा कैदी बन्दीको पालो पहिला आयो होला, यसमा के अनौठो कुरो भयो र?
होइन कसरी त्यो सुन्नु न, कैदीबन्दीको विषय भने चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो त जतिखेर पनि ल्याउन सकिन्छ नि, राति भन्नुहोस्, बिहान भन्नुहोस्, दिउँसो भन्नुहोस्, किन ऊ आफ्नै नियन्त्रणमा भएको मान्छे हो नि त, होइन?
जेल ब्रेक भएको छ, यत्र मान्छे भागेका छन्, तिनीहरूलाई कुनै न कुनै सन्देश दिने कुरा पनि त हो नि।
होइन जे सुन्नुहोस् है, तपाईँले जुन जेल ब्रेक भनेर भन्नु नि, तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूले यो गलत शब्द प्रयोग नगरिदिनु होला, सरी मैले तपाईँलाई छुच्चो शब्द बोलेँ। तपाईँलाई म विनम्रतापूर्वक एउटा अनुरोध के गर्छु भने कारागार विभागले त्यो कारागारबाट बहिर्गमनमा गएका कैदीबन्दीको हकमा 7 दिने जुन सूचना निकालेको छ नि, त्यो सूचनामा त्यहाँ के शब्द प्रयोग भएको छ भने नि, कारागारबाट बाहिर जानुभएका कैदीबन्दीहरूलाई भागेका भनेको छैन उसले। पछि ककलले यहाँ कहाँ कहाँ के के भयो, ककसका जागिर जोगिनु पर्ने अवस्था आयो, ककसका जागिर जाने स्थिति रहे, अनि यहाँ चाहिँ बलिको बोको बनाउने काम भागे कैदीबन्दी भनेर म भन्दैछु, सुन्नुहोस् है।
खैर तपाईँको बुझाइमा भागेको होइन होला,
भने होइन, मेरो बुझाइमा होइन, उनीहरूको बुझाइमा। मैले तपाईँलाई पत्र, मसँग यो मोबाइलमा त्यो पत्र छ, तपाईँले यदि अनुमति दिनुहुन्छ भने म देखाइदिन्छु, होइन?
प्रधानमन्त्री बन्नलाई बाहिर निस्किनु भएको होला। रवि लामिछाने भागेको होइन कि प्रधानमन्त्री बन्न पाइन्छ भनेर निस्किनु भएको।
तपाईँ गलत कुरा, गलत कुरा। तपाईँले पछि साथीहरू जब ती कैदीबन्दी साथीहरू फिर्ता जानुभयो, फिर्ता जाँदै गर्दा कतिपय मान्छेहरूलाई तपाईँले नखुमै, तपाईँ नखुमा रवि भए हुनाले मैले नखुलाई नै जोडेँ, नखुमा गएर कारागार प्रशासनलाई सोध्नु होला, कारागारबाट बाहिर गएका कैदीबन्दीहरू, कतिपय कैदीबन्दीहरू तेस्रो दिन नै कारागार फर्कनको लागि जानुभएको छ। उहाँहरूलाई हाजिर गराएर कारागारले राख्ने ठाउँ छैन, त्यहाँ सबै सफा गर्नुपर्ने छ, तपाईँहरू अर्को दिन आउनुहोला, अर्को दिन आउनुहोला भन्दै हाजिर गराउँदै फर्काउँदै गरेका छ। हेर्नुहोस्, त्यो मध्येको मैले मुद्दा हेरेका केही कैदीबन्दीहरू पनि छन् त्यहाँ, उहाँहरूलाई पनि त्यो फर्काइयो त्यसरी। त्यस पछाडि लास्टमा उहाँहरूलाई के गर्ने भने उहाँहरूले पनि के भन्नु भने हामी बाहिर बस्दैनौँ, धेरै हाम्रो विरुद्ध चाहिँ धेरै कुराहरू हुन थाले, भोलि हामीलाई यही कारणले तपाईँहरूले फेरि अर्को मुद्दा लाउन सक्ने अवस्था रहन्छ, हामी आफै सफा गर्छौँ भनेर कैदीबन्दीहरू भित्र पसेर आफैले डढेको कारागार सफा गरेर त्यस पछाडि बस्नुभएको। त्यहाँ गएर सोध्नु होला, त्यहाँ गएर सोध्नु होला, होइन? हाम्रै कैदीबन्दीहरूले पनि भन्छन् ती विषय, होइन?
खैर कैदीबन्दीको हकमा बयान लिनु एउटा कुरा भयो, तपाईँको भनाइ चाहिँ केपी ओली रमेश लेखकलाई समातेर अनि बल्ल कारवाही सुरु गर्नुपर्छ भन्ने।
होइन, सुन्नु न, केपी ओली रमेश लेखक भनेको तात्कालीन सरकारका सत्तासीन मान्छेहरू हुन्, जसले गृह प्रशासन सम्हालेको छ, जसले देशको सम्पूर्ण बागडोर सम्हालेको छ। चेन अफ कमान्डको हिसाबले सबभन्दा पहिला जिम्मेवार त उहाँहरू हो नि त। आज अलिकति पनि हिंताबोध छैन कि उहाँहरूलाई। कम्तीमा मैले यो गल्ती गरेँ, नागरिकमाथि यतिसम्म चाहिँ गर्नु हुँदैन थियो, त्यो पढ्न भनेर झोला बोकेर आएको नागरिकलाई त्यो परिस्थिति मैले निर्माण गरेँ सडकमा आउनलाई, त्यो परिस्थिति निर्माण गरे बापत उहाँहरू सडकमा आउनुभयो। मैले मेरै अन्डर कमान्डमा भएका प्रहरी प्रशासनलाई पनि ती नागरिकमाथि गोली चलाउनु हुँदैन भनेर भन्न सकिनँ, जसको कारणले गोली चल्यो। पुस्तक बोकेर आएका नागरिकहरूमाथि हतियार बोकेर आएको नागरिकको जस्तो व्यवहार गरेर नागरिक हत्या गरियो, त्यो विषयमा उहाँहरूलाई कारवाही गर्नु पर्दैन।
त गृहमन्त्रीले के भन्नुभएको छ भने कोही पनि सुपर नागरिक छैन, हामी सबैलाई कारवाहीको घेरामा ल्याउँछौँ भन्नुभएको छ।
बङ्गलादेशमा हेर्नुहोस् त,
अब समय अलिकति लाग्यो होला, तर ढिलो चाँडोको कुरा होला नि त।
होइन, सुन्नु न, समय पनि के विषयमा के चिजलाई प्रायोरिटी दिने भन्ने कुरा हुन्छ क्या, के चिजलाई प्रायोरिटी दिने भन्ने कुरा।
तपाईँको भनाइमा चाहिँ पक्राउ गरिहाल्नु पर्यो, थुनेर सुन्नु पर्यो,
अहिले हेर्नुहोस् न, तपाईँको थुनेर सुन्नु पऱ्यो नि, हाम्रो त यहाँ त्यही छ त।
पहिला थुन्न पर्यो
रविलाई थुनेर सुनिए होइन, 80 दिन थुनिए होइन उसलाई, भनेको हाम्रो कानुनी व्यवस्थै थुनेर सुन्नुपर्ने छ।
भनेपछि केपी ओलीलाई पनि थुन्नु पर्यो।
गम्भीर फौजदारी अपराधका मुद्दाहरूमा, गम्भीर फौजदारी अभियोगमा थुन्नुको विकल्पै छैन। हाम्रो कानुनले के भन्छ
कसलाई थुन्ने त तपाईँ के भन्नुहुन्छ?
भने तपाईँको 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दामा चाहिँ पूर्वपक्षको लागि थुनामै राखेर मुद्दा पूर्वपक्षी गर्नुपर्छ भन्छ हाम्रो कानुनले, फौजदारी संहिताले त्यो भन्छ। भनेपछि भोलि बिहान नागरिक हत्याका विषयमा मुद्दा उठ्यो भने मुद्दा उठ्दै गर्दा उहाँहरूलाई त कर्तव्य ज्यान मुद्दा उठ्ने हो नि। कर्तव्य ज्यान भने त जन्मकैदको सजाय हुने मुद्दा हो नि। जन्मकैद 10 वर्ष हो र जन्मकैदलाई त हाम्रो कानुनले किटानी गरेको छ, यति वर्षको कैद चाहिँ जन्मकैद हो भनेर। भनेपछि जन्मकैदको एलिगेसन लाग्ने सक्ने मान्छेलाई थुनाएर राख्नुपर्छ भन्ने कुरा हामीले भन्ने हो र त्यो कानुनले भनेको छ नि त्यो विषय त।
अब हामी अन्तिममा छौँ। चुनावको वातावरण बनाउन दलहरूको भूमिकाको पनि सन्दर्भ हुन्छ। आजको दिनमा रासोपाले चुनाव सम्पन्न गर्ने र चुनावमा भाग लिने तयारी मात्रै गर्दैछ कि चुनाव जित्ने तयारी पनि छ?
हामी पहिला त चुनावमा भाग लिने तयारी नै गर्नु पर्यो, हाम्रा एजेन्डाहरू जनताको बिचमा लानु पर्यो, जनताले बुझ्ने गरेर ती एजेन्डाहरूलाई जनतालाई हामीले बुझाउनु पर्यो र हामीले उठाएको जुन अवस्था परिवर्तनको विषय र यो देशमा व्यथितिको जुन जग बसेको छ त्यसको अन्त्य गर्न र व्यथितिमा जस जसले व्यथिति गरेका छन् ती मान्छेहरूलाई कारागारसम्म पुर्याउने जिम्मेवारी इतिहासले रासोपालाई दिएको छ। त्यसकारण हामी यो विषय लिएर जनताका बिचमा जान्छौँ। जनताको भरोसा र विश्वास भएको हुनाले हामी बहुमतको त हामीले अपेक्षा गरेकै छौँ। हामी अझ जनतासँग चाहिँ होइन बहुमतले हामीले तपाईँले अपेक्षा गरेको काम पुरा गर्न सक्दैनौँ, हामीलाई 2/3 दिनुहोस्, किनभने संविधान संशोधन गर्नुपर्ने छ। संविधान संशोधन नगरेसम्म हामीले सुधार गर्नुपर्ने कुराहरू हामी सुधार गर्न सक्दैनौँ भनेर हामीले जनतासँग अपिल गर्छौँ।
चितवन 2 मा को हो रासोपाको अब उम्मेद्वार?
अहिले रासोपाले भर्खरै मात्रै समानुपातिक उम्मेदवारको उम्मेदवारी आह्वान गरेको छ। हाम्रोमा अरू पार्टीको जस्तो ठ्याक्कै कोर्टको खल्तीबाट झिकेर उम्मेदवारी दिने त्यो प्रचलन छैन। हाम्रोमा त्यहाँ धेरै चिजहरू छन् जसले उम्मेदवार राम्रो उम्मेदवार आओस् भन्नेमा रासोपा छ, फिल्टर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सबभन्दा पहिला त चितवनका हाम्रा स्थानीय साथीहरू जो हुनुहुन्छ, भोटर साथीहरू भन्दा पनि हाम्रो चाहिँ कार्यकर्ता साथीहरू होइन, सदस्य साथीहरू, रासोपाका सदस्य साथीहरू, उहाँहरूले प्राइमरी इलेक्सनमा जसलाई दिनुहुन्छ 50% त्यहाँबाट आउँछ र अरू बाँकी चाहिँ हाम्रो अब एकाडेमिक क्लब छ होइन।
भनेको रवि लामिछाने चुनाव लड्ने सम्भावना चाहिँ अहिले तत्काललाई छैन।
होइन, त्यस्तो होइन, कानुनले उहाँलाई रोक्दैन होइन, तर उहाँलाई जानीबुझी कानुन नै संशोधन गरेर उहाँलाई जेल हालिएको छ। उहाँलाई त यो सदनमा देख्नै नपरोस् भनेर फौजदारी संहिता अनि त्यस पछाडि गएर तपाईँको सम्पत्ति शुद्धिकरण ऐन अनि उता सङ्गठित अपराधसम्म यी तिनवटा ऐनलाई संशोधन गरेर लिएर गएर हालेको छ होइन। त्यसले गर्दा त्यो सम्पत्ति शुद्धिकरणको कारणले गर्दाखेरि फेरि पनि उहाँको पद चाहिँ धरापमा पर्न सक्ने अवस्था रहन्छ। यो राजनीतिक कुरा हो। भोलि त्यसलाई चाहिँ उहाँलाई फेरि यो चुनाव लड्न चाहिँ रोक्दैन। चुनाव लड्दै गर्दा जसरी रेशम चौधरी पनि त भित्र बसेर चुनाव लड्नु, चुनाव जित्नु हो, तर सदनमा उहाँ जान पाउनु भएन, त्यो परिस्थिति सिर्जना हुन्छ।
उहाँ लड्नुहुन्छ कि लड्नुहुन्न, मेरो जिज्ञासा चाहिँ यो हो।
अहिले हामी त्यो कुरा हामी अहिले भन्दैनौँ, किनभने हाम्रो प्रत्यक्ष उम्मेदवारमा उहाँ जाने कुरा भएन, जाने कुरा हुन्छ, समानुपातिकमा जाने कुरा हुँदैन। प्रत्यक्ष उम्मेदवारमा जाने कुरामा चाहिँ अहिलेसम्म प्रत्यक्ष उम्मेदवारको पार्टीले उम्मेदवारी आह्वान नै नगरे हुनाले मैले अहिले नै भन्न यो हतार हुन्छ।
अन्तिममा म केही नामहरू भन्छु, उहाँहरूको आजको दिनको भूमिका र उहाँहरूको भविष्यबारे तपाईँले भन्नुहोला। केपी शर्मा ओलीको बारेमा,
म भविष्यद्रष्टा होइन, होइन, नागरिकबाट कट्नु भएको छ। हिजै उहाँले 79को चुनावमा राप्रपासँग यदि सहकार्य गरेको अवस्था थिएन भने त्यतिखेर आउने अवस्था थिएन, रासोपासँग सहकार्य गरेका थिएन भने गगनजी पनि आउने अवस्था थिएन। भोलिका दिनमा नागरिकले कसरी गर्छन्, नागरिकले त्यो आफ्नै छोराछोरी सराका साना साना 10-12 वर्षका बच्चाहरूको टाउकोमा गोली हानेको कुरा सम्झिन्छन् होला र यत्तिका मान्छेलाई सजायको भागीदार बनाउँछन्, फेरि पनि सदनमा पठाउँदैनन् भन्ने कुरोमा म विश्वस्त छु।
शेरबहादुर देउवा,
मैले अघि नै भने उहाँको पनि कुरा त्यही हो।
सुशीला कार्की।
सुशीला कार्की चुनावमा जाने मान्छे होइन, उहाँ चुनावमा जानुहुन्न होइन।
मैले चुनावको कुरा गरिनँ, राजनीतिक रूपमा उहाँको
राजनीतिक रूपमा त उहाँ अब यही निर्वाचन गराउने हो, निर्वाचन गराउन सक्नु भएन भने अर्को सरकार गठन हुन सक्ने सम्भावना पनि रहन्छ, किनभने सम्भावनालाई हामीले कहिले पनि नकार्न सक्दैनौँ।
भूमिकाको हिसाबले ओम प्रकाश अर्याल अहिले
होइन, भूमिकाको हिसाबले पनि अब उहाँ सायद चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्दैन होइन।
अब चुनाव गराएर सफल बन्ने या असफल बन्ने भन्ने चाहिँ अब सरकारमा त्यसमा पनि प्रधानमन्त्री र गृहमन्त्रीको बढी हात रहन्छ भन्छु म।
गगन थापाको बारेमा
गगन थापाको बारेमा मैले अघि नै भने, प्रमाण हराएको मान्छे सबभन्दा पहिला त नागरिकका बिचमा उहाँले रविको प्रमाण दिनुपर्छ होला होइन। रविको संलग्नता यहाँ छ, मसँग प्रमाण छ भनेर भनेको त्यो प्रमाण कहाँ छ? त्यो जनजनले भोलि खोज्नेछन्, त्यो प्रमाण दिनुपर्छ होला। यदि त्यो प्रमाण,
उहाँले त चुनाव लड्दिनँ भन्नुभयो पार्टीको एउटा आन्तरिक विषयलाई लिएर, महाधिवेशन पहिला भएन भने चुनाव नलड्न सक्छु भन्नुभयो।
त्यो एउटा उहाँको त्यो महाधिवेशन त बहानाबाजी हो। अहिले काङ्ग्रेस र एमाले दुइटै पार्टी शक्ति क्षयीकरण भएको हुनाले शक्ति आर्जनमा लाग्नु भएको छ। शक्ति आर्जन नहुँदासम्म उहाँहरू बहानाबाजी गर्ने र चुनाव नगर्ने पक्षमा हुनुहुन्छ। भलै मैले हिजो मात्रै सुने अब काङ्ग्रेसले चाहिँ निर्णय गर्यो चुनावमा जाने भन्ने, निर्णय गरे हो भने पनि त निर्वाचन आयोगले तोकिएको मितिभित्र निर्वाचन लड्नको लागि त दल दर्ता गर्नु पर्यो उहाँहरूले होइन। त्यो आजका मितिसम्म मलाई गरेको मलाई जानकारी छैन। अब 2 दिन 3 दिनभन्दा बढी बाँकी पनि छैन जस्तो लाग्छ।
महेश बस्नेत,
अब महेशजीको कुरा पनि त्यही नै होला। अब किनभने पार्टीमा अहिले बरु म एउटा कुरा के चाहिँ भन्छु भने त्यो उहाँले जुन खालको रवैया देखाउनु भएको छ, रवैया चाहिँ गलत हो, तर पार्टी बचाउने कुरामा चाहिँ म उसको महेशको विषयमा चाहिँ एमालेलाई बचाउनलाई र एमालेलाई फेरि एमाले छ है भनेर एमालेको धङधङ्गी कायम गर्न चाहिँ सफल हुनुभएको छ। म त्यति चाहिँ उहाँलाई भन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
समय दिनुभयो त्यसका लागि धन्यवाद।